बिचरा दाइको बिहे गरेको 35 वर्ष हुन आँट्यो अरे। अझै यस्तो ह्यान्डसम हुनु त अचम्म र अद्भुत कुरा होइन त। एकचोटि जोरदार ताली दाइको लागि। यो यताको पानीमै केही छ कि के हो कुन्नी। लक्ष्मण खड्काजी आमामा कार्यक्रम चलाउने मान्छे जुरुक्क उठेर आएको छ, फुरुक्क नाचेको छ। ए खड्काजी नाचेको फेरि यसरी आमा यस्तो घुमेर नाच्नुहुन्छ कि मान्छे लड लाग्यो भन्ने डर हुन्छ, तै पनि नाच्न नछोड्ने। आमा जोस रमाइलो छ। खड्काजी यता हुनुहुन्छ। खड्काजी टोपी त नि तपाईँको यस्तै हो खड्काजी, यस्तै हो, यस्तो पनि हो खड्काजी, खतरा खड्काजी। सबैलाई नमस्कार गर्छु। पहिले यताबाट सुरु गरौँ। सर नमस्कार, उता पछाडि हर नमस्कार, यतातिर पनि टक्लक्क नमस्कार, घुमाई घुमाई नमस्कार। हतार छ हेर्नुहोस्, हतारै हतारमा आउनुपर्छ। दिपु मगर्जीले पनि एकदम हतार हतारमा कार्यक्रम गर्नुभयो, मैले पनि हतार हतारमै गर्नुपर्ने छ, किनभने 6:20 फुर्र उडेर काठमाडौँ जानु छ। बडो अप्ठ्यारो जिन्दगी हो, क्यारम बोर्डको गोटी जस्तो। टक्क हान कहाँ पुग्यो भन्दा नि फर्केर हातमा आइपुगेको जस्तो नि। हिजो पोखरा थिएँ, पोखराबाट आज भुर्र उड्यो यहाँ आयो, प्रोग्राम गऱ्यो, एयरपोर्टमै झोला छोडेर आएको छु बोक्नका अल्छीले। त्यहीँबाट झोला टिप्यो, फेरि फुत्त काठमाडौँ, भोलि बिहान गयो झापामा प्रोग्राम गऱ्यो, बेलुका फर्क्यो, पर्सि आयो, चाइना उड्यो। यस्तो जिन्दगी त नि सोच्दाखेरि आनन्द जस्तो छ कि भोग्दाखेरि यति टेन्सन हुन्छ। 2 महिनामा त 6 चोटि प्लेनले नै छोडिसक्यो, सबै पैसा आफ्नो जान्छ हौ। त्यो छुटेन भने चाहिँ आयोजकको जान्छ कि छुट्यो भने त आफ्नै जान्छ। बडो गाह्रो पो छ त। त्यति हुँदा हुँदै पनि हँसाउनु पर्ने यस्तो पिरमा पनि त के जिन्दगी पाइएको कठै भएर। अब आफ्नै दुःख खुसी पहिले आफैमाथि व्यङ्ग्य, त्यसपछि अरूमाथि व्यङ्ग्य। सुरु गरौँ है त। बसन्तजी पनि आउनु भएको रहेछ, नमस्कार। उही खोलीको पानी उही खोलीको माछा। मान्छेले के भन्थ्यो भने, एक खालको मान्छेले के भन्छ, जुन खोलीमा पानी त्यही खोलीमा माछा भने भए अझ राम्रो हुन्थ्यो भन्थे, तर होइन, यो होटलवालाको गीत रहेछ क्या। उही खोलीको पानी उही खोलीको माछा भएपछि मिठो हुन्छ नि। पहिले होटल पनि चलाउनु भएको थियो कि थिएन? अब अहिले सालको पात टपरी हुने त भन्नुभयो कि बन्न जानेन भने त हुँदैन त। नहुने सल्लै नि। बडो मिठो मिठो गीत बनाउनुहुन्छ। एकचोटि जोरदार ताली बसन्त थापाजीको लागि एकचोटि उठिदिनुहोस् न त। एकचोटि कति हेर्छ हेर्नु न। आम्मामा, दुर्भाग्यको कुरा केटीहरूको लागि उहाँको बिहे भइसक्यो। यसको अर्थ मैले मेरो विज्ञापन गरेँ होइन, मेरो पनि बिहे भइसकेको छ, 8-9 वर्ष भइसक्यो हौ। बुद्धि त्यतिखेर बिग्रेर नि यस्तो राम्रो बहिनीहरू अहिले भेटिँदो रहेछ। हाम्रो यतातिर अर्जुन कौशलजी हुनुहुन्छ फेरि, यान्नी माया हो यान्नी माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन। यसो सुन्दा थारू थारू जस्तो पनि लाग्ने क्या गीत। नथिया वालीले यस्तो खतरा मान्छे नि नेपालको, यस्तो खतरा मान्छे जसले गीतमा राजेश हमाल नचाएको छ, हुँदा हुँदा गोविन्दलाई पनि नचाइँदैन। ए गोविन्दको भान्जा मामा भन्दा एउटै हो क्या, हुन त के एउटै हुन्थ्यो, कंस र कृष्ण एउटै होइन। उहाँहरू सँगसँगै बसेर अझै प्रोग्राम गर्ने रहर त थियो, तर म गर्ने हिँड्ने भन्ने हो होइन त। विजयजी के छ अनि खुट्टो ठिकठाक छ होइन? अनि बाइक कुदाइँदैछ कि छैन? अनि त्यो कुदाउँदाखेरि पेट्रोल त हालेर कुदाउनुहुन्छ कि नहाली? बाइकमा होइन, पेट्रोल भनेको बाइकमा हाल्नु। अस्ति नै हुनाले आज त हान्न पाइयो नि त। हामी नेपालीको जातै यस्तो, फेरि अर्को लडेको देख्दा उठाउन जाँदैन, हामी पहिले एक्ला ढाँट्छौँ, बल्ल उठाउन जाने हो। अरू धेरै पोल म खोज्दै खोज्दिनँ, म अरू के भयो त्यो भन्दिनँ, मऱ्यो भन्छु, भन्दै भन्दिनँ। कति हँसिलो मान्छे यार, त्यस्तो हुँदा पनि हाँस्ने मान्छे जिन्दगीमा फर्स्ट टाइम देखाएको छु मैले, आफ्नै हाँस्ने होइन। सबभन्दा पहिले मेरो आफ्नै दुःख, भगवान्सँग मोटरसाइकल मागेँ, भगवान्ले कार दिनुभयो। वाह वाह पनि मैले भन्नुपर्ने अब, वाह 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 माइक छ भन्ने। भगवान्सँग मोटरसाइकल मागे, भगवान्ले कार दिनुभयो, भगवान्सँग एउटा फ्ल्याट मागे, भगवान्ले सिँगै घर दिनुभयो। तर यसपटक चाहिँ भगवान्ले म माथि ठुलो अत्याचार गर्नुभयो, एउटी गर्लफ्रेन्ड मागेको भगवान्ले त श्रीमती पो दिनुभयो। अब लाग्ला श्रीमती र गर्लफ्रेन्ड त उस्तै हो, होइन, हुँदै होइन, पटक्कै होइन। गर्लफ्रेन्ड भन्ने छुट्टै हो, श्रीमती भन्ने छुट्टै हो। कहिलेकाहीँ गर्लफ्रेन्डसँग लभ परे हुन्छ, लभ परेर बिहे गर्छ, त्यही गर्लफ्रेन्ड श्रीमती हुन्छ भन्छ, होइन, त्यहाँ त त्यो केमिकल रियाक्सन हुन्छ, रासायनिक प्रतिक्रिया भएपछि जस्तो दाउरा बाल।
पछि रासायनिक प्रतिक्रिया हुन्छ, खरानी हुन्छ क्या, दाउरा र खरानी एउटै होइन। त्यस्तो फरक। बल्ल बुझेर हाँस्नु भयो, अलि एकछिनमा हाँस्नुहोस्, घरमा गएर बेलामा हाँस्नुपर्छ नि त। यहाँ फेरि आज यस्तो अप्ठ्यारो भएको छ नि, मलाई टिभीमा उता देखाइदिएको छ होइन, त्यहाँ देखाएको छ कि तपाईँहरू उता यसरी हेर्नुहुन्छ होइन, अनि उता हेरेर यता हाँसिरहनुहुन्छ, म चाहिँ यसो हेर्छु सबै टेढा मान्छे रहेछन् क्या हो जस्तो लाग्छ कि। उता हेरेर यता सुनेर हाँस्नु परेको छ, कस्तो अप्ठ्यारो। यो क्यामेरा खिच्दाखेरि पनि यताउता मिलाइ मिलाइ, यो किन उता फर्काएको त, अब यो नाच भयो नि यो क्यामेरा, यसलाई यता फर्काइदिनु नि त। फेरि क्यामेरा फर्काएपछि हाँसिरहनु पर्छ नि, फुस्स फुलेर बस्ने होइन। हेर्नु, श्रीमती र गर्लफ्रेन्ड हुनुको यति अन्तर हो नि होइन। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि ऊ त्यो माथितिरको डाँडोमा गयो टक्क डेटिङ होइन, त्यही बेलामा अचानक गर्लफ्रेन्डलाई बोयफ्रेन्डले दिएको चस्मा खस्यो, खसेर पाट्ट फुट्यो, फुटेपछि गर्लफ्रेन्डले के भन्छ, छ्या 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 मेरो बुद्धि, मैले ढङ्गै छैन छ्या, तिमीले कस्तो मायाले किनेर दिएको चस्मा खसेर फुट्यो, छ्या छ्या छ्या। केटाले जुरुक्क उठेर भन्छ, डार्लिङ नो वरी, चस्मा ठुलो कुरो होइन, माया ठुलो कुरा हो, अर्को चस्मा किनिदिन्छु, त्यही 25-26 सयको कुरा हो। अब बिहे भयो त्यही मान्छेहरूको, श्रीमान श्रीमती भयो, श्रीमान उता कोठामा सुतिरहेको छ, श्रीमती बेडरुममा चिया बनाउँदैछ, त्यही बेलामा खसेको केही आवाज आयो डङरङ्ग, श्रीमान जुरुक्क उठेर जान्छ, के भयो? हेर्नु न चिनीको बोटा खसेर चिनी सबै पोख्यो। अँ पोख्यो भन्न सजिलो छ, ढङ्ग हुनु पऱ्यो नि, ढङ्ग हुनु परेन, मन लाएर काम गर्नु परेन, पैसा रुखमा फल्छ, 25 रुपियाँ पाउको चिनी हो त्यो, ल पर्दा 2500 केही होइन, माया ठुलो हो। बिहे गरेपछि 25 रुपियाँ रुखमा फल्छ। आमा नि त यो श्रीमान श्रीमती भन्नु र गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नु एकदम अलग अलग चिज रहेछ क्या, दुइटा असाध्यै अलग चिजहरू होइन। त्यही भएर मान्छेहरू यो श्रीमती हुँदा हुँदै गर्लफ्रेन्ड खोजेर हिँड्दो रहेछ नि, त्यहाँबाट थाहा पाइन्छ नि कुरा। अहिले हो भनेर सहमतिमा हाँसिरहने मान्छे। खड्काजी हाँसो अलि धेरै आइरहेको छ, टिभीमा गयो भने भाउजूले ढाड खुजाउँछ। फेरि आजभोलि केटाहरूको त हजुरआमाहरू बडो गाह्रो छ स्थिति, पहिले जस्तो रहेन अहिलेको समय। पहिले नारी हिंसा भन्थे, आजभोलि दारी हिंसा। पहिले गौखान छोरी कुटेर बुहारी तर्साउने, आजभोलि गौखान बुढो कुटेर ससुरो तर्साउने। घरमा त मजाले हाँस्न पनि पाइँदैन हो खड्काजी। घरमा टक्क पुग्यो होइन, यसो केही सम्झेर मुसुक्क हाँस्या हुन्छ नि, श्रीमतीको प्रश्न हुन्छ किन हाँस्या? यत्तिकै। अँ यत्तिकै पनि हाँस्छ कोही होइन क्या, यत्तिकै हो। अँ म बाहिर के चक्कर थियो त्यही सम्झेर हाँस्या नि, म सोचीलाई हँसेर उडाउनु नि। अब श्रीमती कुनै बेला खिसिक्क हाँस्यो भने किन हाँस्या? ए अब मैले हाँस्न पनि सोधेर हाँस्नु पऱ्यो होइन त। कस्तो गाह्रो छ त्यो जुलेबी भन्छ नि, जुलेबी किन जुलेबी किन भयो, जुलेबा किन भएन? जुलेबी किन भयो, जुलेबा किन भएन, कारण यही हो। हेर्नुहोस्, जुलेबी भनेको नि हेर्नुहोस् भाँचिन्छ तर सिधा हुँदैन क्या। श्रीमती भने पनि त्यही रहेछ खड्काजी। बडो गाह्रो छ हेर्नुहोस्। अब पर्न त ठाकठुक जसको पनि पर्छ हेर्नुहोस् घरमा होइन, कसको पर्दैन र, जसको पनि पर्छ। ऋषि दाइ पर्छ नि, पर्छ, पर्दैन भन्नु भने ढाँट भन्छ मान्छेले, पत्याउँदैन। मेरो पनि पर्छ। अब तपाईँलाई लाग्ला यो त हँसाउने मान्छे, बुढी हँसाइरहन्छ, ए हँसाउँछु म, त्यसले पैसा दिन्छ र हँसाउनलाई, पैसा नलिई म मरे हँसाउँदिनँ। I am a professional comedy, पैसा नदिकन हँसाउँदिनँ मैले। पैसा दिन्न किन हँसाउने एक, दोस्रो चाहिँ कुनै बेला हँसाउनु पऱ्यो भनेर हँसाउन लाग्दा पनि बुढी बर्ता नबोल्नु नि, फेरि मुखमा बुझो खादिदिन्छु अनि थाहा हुन्छ। कसो गाह्रो छ। फेरि आजभोलि त केटाहरूलाई पनि गाह्रो छ, लास्ट गाह्रो। बुढीले बुढोलाई कुट्यो भने एकदम बिजोग हुन्छ होइन, बुढोले बुढी कुट्यो महिला हिंसा भयो, सिधै गइहाल्छ महिला सेलमा गएर माइती नेपाल आएर चरप्प पारिहाल्छ। बुढोले बुढी कुट्यो भने, बुढीले बुढो कुट्यो भने कसलाई गएर भन्ने? सुन्नेले पनि भन्छ नामर्द, तेरो आफ्नो त इच्छा फ्याँकिस फ्याँकिस हाम्रो पनि फ्याँकिस भन्छ हो, ससुराली नेपाल आउँदैन। कस्तो गाह्रो हेर्नुहोस् त, हामी केटाहरू कस्तो को टाइममा जन्मेछ छिछि। त्यसमाथि पनि बाहुनको छोरो भएर जन्मिनु भनेको काठमाडौँमा बाछो जन्मे जस्तो, दुध पनि नखुवाई लगेर बाटोमा फ्याँकिदिन्छ हो। हामीलाई पनि त्यस्तै छ दाजु, ठिक टाइममा जन्मिनुको अल the best. यो टाइममा जन्मेको केटाहरूलाई हार्दिक समवेदना। गाह्रो छ नि, अब ठाकठुक पर्छ हेर्नु, स्वाभाविक हो पर्न त पर्छ ठाकठुक, किन पर्दैन? पर्छ। जुन दिनसम्म केटा र केटीको बिहे हुन्छ त्यो दिनसम्म पर्छ, लेखेर राख्नु। कुरै मिल्दैन, सोचै मिल्दैन, तरिकै मिल्दैन। हेर्नु सिम्पल कुरा क्या, पार्टीमा कतै जानु पर्यो श्रीमान श्रीमतीको चाहिँ टक्क होइन, जानु पर्यो भने श्रीमानले 4 वर्ष अगाडिको कोट लाउँछ अनि फुर्ती साथ गफ दिन्छ। 4 वर्ष अगाडि किनेको कोट अहिले पनि जस्ताको तस्तै छ। सक्कली माल चिन्न दाईको सङ्गत गर भाइ। केटी मान्छेले नाइ म त जान्न, किन लुगै छैन, दराजभरि छ त एउटा साडी लाउन, नाइ त्यो त अस्तिकै फोटोमा हालिसक्यो फेसबुकमा। अब लुगा लाउने कुरामा हेर्नुहोस् होइन, केटा मान्छेको चाहिँ आफ्नो लुगा जस्तो छ नि, बाटोमा हिँड्दै गर्दा अर्को मान्छेले त्यस्तै लुगा लगाएको देख्यो भने खुसी हुन्छ, वाह राम्रै गुड चोइस रहेछ, त्यसलाई पनि मन परेछ, ठिक छ। जस्तो कि आज म र हाम्रो गरौजाजी दिपकजीलाई एकचोटि क्यामेराले एकचोटि फोकस हान्नुहोस् त, आज सेम लुगा एकचोटि उभिनुहोस् न, एकचोटि उभिनु न एकचोटि। त्यत्रो हङकङसँगै गएको मान्छे यार, त्यत्रो हङकङमा खाजा खुवाएको होइन, सेम लुगाहरू भित्रको पनि सेम छ यार, सेम सेम भने हाम्रो पाइन्टसँग पनि मिलेको क्या होइन, सेम सेम भनौँ हामी यस्तो खुसी हुन्छ होइन। केटीहरू के भन्छ, उस्तै लुगा लगाएको देख्यो भने छ्या त्यसले पनि त्यस्तै लगाएको रहेछ, म त कहाँ लगेर फ्याँकु नि लुगा। किन्ने बेलामै अन्तर हुन्छ हेर्नुहोस्। केटीहरू किन्न गयो होइन, चप्पल किन्न गयो, चप्पल दोकानमा गएर दाइ यो चप्पलको कति? 950। छ्या कस्तो महँगो हौ, घटाउनु नि दाइ भन्छ। त्यो दाइ पसलले पनि केटीलाई त्यो घटाइदिन्छ, या त त्यसले घटाइदिन्छ या त केटीहरूको लागि भनेर पहिले नै 3 गुणा बढी दाम भन्छ, दुइटामा एउटा त हो। 950 भनेको चप्पललाई ल्याएर 350मा झार्छ। अनि छेउको केटी साथीलाई सोध्छ क्या, ओइ सस्तो त सस्तो है, अँ सस्तो, किन नकिन, किन अर्को ठाउँमा झन् सस्तो पाइन्छ कि बा। केटाहरू जुत्ता किन्न गयो, दाइ जुत्ताको कति भने 4300, दाइ घटाउनु मिल्दैन, अँ फिक्स प्राइस हो भाइ, तैपनि फिक्स प्राइस भनेको बुझ्दैनौ। अनि छेउमा साथी हुन्छ सोध्छ, ए महँगो छ है, अँ महँगो त महँगो छ, किनु किन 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 यार, अर्को ठाउँमा झन् महँगो पर्ला कि। अन्तर हेर्नुहोस् त। आयो भने केटाले के गर्छ, आहा भिटामिन ए पाइन्छ, कपै खान्छ होइन। केटीले के भन्छ, स्किन कस्तो राम्रो हुन्छ दलेर यहाँ। अन्तर क्या कति धेरै अन्तर छ हेर्नुहोस्। अब मानव साङ्लो आयो घरमा भने केटी मान्छेले साङ्लो देखे अब साङ्लो भन्छ, केटा मान्छेले साङ्लो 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 हो कि होइन केटाहरू, हो कि होइन? एकचोटि हेर्नु साङ्लोको लिलाम बडाबड भएछ होइन, साङ्लोको त लास्ट भाउ कति पुगेको भन्छ 3 करोडसम्म अरे होइन। अदालतमा मुद्दा गएछ, किन यति धेरै मोल कमल लाग्यो यसमा भनेको त, अनि त्यहाँ भन्दै गएछ होइन, साङ्लो नै यस्तो एउटा चिज हो जज साहब जोसँग बुढी डराउँछ अरे भनेको त जजले के भनेको छ, ल त्यसो भए मेरो तर्फबाट 3 करोड 50 लाख लाख गाह्रो थियो। हेर्नुहोस् यस्तो अन्तर हुन्छ नि, खाने तरिकैमा अन्तर हुन्छ। जस्तो मानौँ तातो मोमो आयो, रेस्टुरेन्टमा गएको छ होइन, बुढाबुढी गएको छ भने बुढीले के गर्छ, मोबाइल निकालेर आजभोलि त हुँदा हुँदा गर्दै हल्लिरहेको हुन्छ, त्यो फेसबुकमा स्टोरी भन्नेमा आउँदो रहेछ, मोमो पनि तलबाट गरेर बसेको हुन्छ, सेल्फी खिच्नु नि त्यो मोमो किन त्यस्तो मुजा पारेर पारेर भनेको अहिले आएर सेल्फी खिच्छन् भनेर रहेछ क्या। मोमो आयो केटी यसो मोबाइल लिएर गरिरहेको हुन्छ, केटाले के गर्छ, क्वाच्च खोज्छ, क्वाप्प खान्छ, मुख मुख खाऊ तिमी पनि खाऊ न, मोमो तातो खानुपर्छ, सेलाएपछि मिठो हुँदैन। क्वाप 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 एकैचोटिमा दुईवटा मोमो मुखमा हाल्छ केटाले। केटीले के गर्छ, एउटै मोमोलाई काटेर दुईवटा बनाउँछ, अनि सानो पारेर यस्तो घोचेर ठुलो मुख पारेर आ क्वाप, लिपस्टिक पनि त जोगाउनु पर्यो। अन्तर क्या हेर्नु, सिद्ध्याउने बेलामा पनि अन्तर हुन्छ। फेरि सिद्ध्याउने बेलामा के हुन्छ, केटीले चाहिँ 6वटा डल्ला खाइसकेपछि 4 डल्ला बाँकी हुँदैखेरि न्यापकिन निकाल्यो, यसो यसो गरेर ट्याक्क हालिदियो, अनि लिपस्टिक निकाल्यो लायो, सिद्धियो। केटाले के गर्छ, केटीहरू स्लिम हुने चक्करमा गरिरहेको छ कि, यहाँ त स्लिम केटीहरू खास देखाएको छैन होइन, आन्टीहरू मात्रै हुनुहुन्छ, यता बहिनी अलिअलि हो। खाए हुन्छ मोमो, मोटाए हुन्छ, केही बिग्रिँदैन, खुब केटाले मन पराउँछन् भन्ने ठानाले यी मन परायो। केटाहरूको सोच कस्तो हुन्छ भने नि, गर्लफ्रेन्ड बनाउने बेलामा चाहिँ आफूले उचाल्न सक्ने केटी खोज्छ, बिहे गर्ने बेलामा चाहिँ आफूलाई उचाल्न सक्ने केटी खोज्छ। बिरामी भएको भने हस्पिटल त पुर्याउनु पऱ्यो नि त। खाए हुन्छ मोमो, नो प्रब्लम। केटीले 6 डल्ला खान्छ, 4 डल्ला छोड्छ, केटाले के गर्छ, 9 डल्ला खान्छ, दसौँ डल्लाको पालामा त्यसलाई यस्तो घोचेर त्यो चटनीको त्यो कचौरामा यसरी घुमाउँछ, मनमा सोचिरहेको हुन्छ पैसा परेको चिज हो, एक थोपो पनि छोड्दिनँ। अन्तर हेर्नुहोस्, खाने चिजमै अन्तर हुन्छ। फेरि केटा मान्छेहरूले खाँदा के हुन्छ, टक्क खाने बित्तिकै लागोस्, त्यो लाग्न टाइम नकुर्ने के, खाने बित्तिकै लागोस्, चट्ट खाने ए खाने गयो सिङ्गल सिङ्गल। प्रधानमन्त्री होस् कि प्रधान सेनापति आओस्, सिङ्गल सिङ्गल भिड्छु।
त्यही बेलामा दाइ भाउजू आयो, भाउजू भाउजू खोइ भाउजू, ए यत्तिकै सातो खान्छ यार केटाहरू। प्रधान सेनापतिसँग भिड्छु भन्ने मान्छे बुढी भनेपछि डराउँछ। हेर्नुहोस्, श्रीमानले रक्सी खायो भने नडराउनुहोस् कि सबभन्दा श्रीमानले रेस्पेक्ट गर्ने त्यही बेला हो है दाइ। हो नि, हाम्रो छिमेकी दाइ होइन पुरा दिने होइन, अनि भाउजूले चाहिँ एक दिन पुरा बुढालाई अब चाहिँ स्वाच्च खुवाउँछु भनेर भूतको मेकअप गरेर ढोका खोल्दा यहाँ तर्साइदिएको नि दाइ के, ए भूत बहिनी पो रहेछ, म त बुढी भनेर क्या डराइरहेको थिएँ। त्यही भूत बहिनीसँग टिको लाउँछ होला तिहारमा त्यो दाइले। अर्को एक दिन चाहिँ घरमा टक्क पुगेको होइन, सासूले आउनु भएको रहेछ, सासू आएको दिन त गाली गर्नु भएन, मिठो मसिनै बोल्नु पऱ्यो, यस्तो ढोका खोलेर ए हजुर भर्खर आइसियो ल सवारी होस् भने त दाइ के हुन्छ, सर हे बहिनी झुकेर यता आएछु, म मेरै घरमा जान्छु ल। बिचरा घरै अर्काकोमा आएर त्यस्तो मिठो गरी त कहिले नबोलाएर हिँड्नुहुन्छ। अरू बेला के हुने, घरमा गयो खाएर कति खान सक्या कुकुरको मुत सिधै होइन। भोलिपल्ट श्रीमान श्रीमती बाटोमा टक्क हिँडिरहेको होइन, त्यही बेलामा श्रीमतीले भन्थ्यो बाबा उता हेर्नु त पानीपुरी भनेको त बुढोले पनि मौका यही हो छोड्नु हुँदैन भनेर कति खानु पऱ्यो तिम्रो भैयाको मुत। अन्तर हेर्नु त कति धेरै अन्तर हुन्छ, कति धेरै अन्तर। गाडीको लास्ट सिटमा बसेको छ, गाडीले हल्लाइरहेको छ, त्यही बेलामा चाहिँ गीत पनि बजिरहेको हुन्छ, के नचिनेको केटाकेटी छ, केटो मान्छे घुप्लुक्क निधाएर केटीको कुममा पुक्लुक्क ढल्यो भने केटीले के भन्छ, सिधा बस, सिधा बस्न सक्दैनस्। उल्टो भयो, केटी घुप्लुक्क निधाएर केटाको कुममा पुक्लुक्क ढल्यो भने केटाले मनमनमा सोध्छ यतापट्टिको कुम पनि खाली थियो। यति धेरै अन्तर भएपछि ठाकठुक पर्दैन, 100% पर्छ। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि। ठाकठुक सहित पनि जिन्दगी अगाडि बढाउनुपर्छ भनेको दिदीले मरै बजाउनु भयो भने ताली, यी बढाउँछु बुढाको लागि त, बरु बेलनाले बजाउँछु भने, फेरि बेलनाले बजाउने बानी भएपछि खाली हात बजाउनु मजा आउँदैन फेरि, कस्तो गाह्रो हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने होइन, एउटै ओछ्यानमा सुतेपछि खुट्टासँग खुट्टा ठोकिन्छ, एउटै ओछ्यानमा सुतेपछि खुट्टासँग खुट्टा ठोकिन्छ, त्यतिमै झगडा गरेर छुट्टिने हो भने बाउ आमाको मन रुन्छ र छोराछोरीको भविष्य उजाडिन्छ। त्यसैले एकचोटि फेरि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि, जोडीहरूको लागि जोरदार ताली। अब अलिकति कुरा म नारी अधिकारको गर्छु। नारी अधिकार, नारी मुक्ति, नारीवादी त धेरै देख्नुभयो। अब नारी अधिकार, नारी मुक्ति र नारीवादीको कुरा सुन्नुहोस्। हामी केटाहरू जस्तो केटीहरू दानी हुँदैन क्या, केटाहरू यस्तो दानी हुन्छ नि, तारिफ गर्नु पऱ्यो भने पनि केटी मान्छेको यस्तो खुलेर तारिफ गर्छौँ हामी केटाहरू। केटाहरूले केटीको तारिफ गरेको गीतै सुन्नुहोस् न। मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज, ताली पनि मैले बजाउनु पर्ने अब। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा, नागबेली चाल छ मायाकै छाल छ, साँच्चै कमाल छ आहा। यस्तो तारिफ गर्छौँ हामी केटाहरू। केटीहरूले हाम्रो लागि के गाए? काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई। अलि राम्रो गाउन सकिँदैन नबिनीहरू, छुच्चीहरू। तर घुमी घुमी अहिले चाहिँ काले पनि राम्रै छ। गोरे 33 किलो सुन ज्यानमारा करेन्ट भन्दा त हामी काले नै ठिक छ। एकचोटि जोरदार ताली कालेहरूको लागि। यो घुमी राम्रो भन्छ कि बसन्तजी होइन। अर्को एउटा गीत छ, गीतले के भन्छ, चिरबिरी चिरबिरी चाचरी या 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 या, चिरबिरी चिरबिरी चाचरी ला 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 ला। केटाले भन्छ भुन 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 गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। बढीमा 150 200 300 पर्ने त्यति होइन। अब केटीले गाउँछ मगमगाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार बढाएर माग्दा पनि त ठिक्क बढाउने हो नि त। 300को बदलामा 30,000 बढाए पनि केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन्यो, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने तन्ना चिनो देऊ, र लास्टै बढी भए पनि मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। कहाँसम्म ठिकै हुन्छ नि। मगमगाउने भएकी छु भनेको छ, औँठी नि माग्दै त्योभन्दा।
त बरु मुख गनाउने भएको भए राम्रो। गीत कस्तो हुन्थ्यो? मुख गनाउने भाकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। कति सस्तो पर्थ्यो केटाहरू। कस्तो गाह्रो छ नि हामीलाई त, बाँच्नै गाह्रो छ क्या। केटीहरू भन्दाखेरि चाहिँ नारी पुरुष बराबर, हामी पुरुषले गरेको जे पनि गर्न सक्छौँ। गीत के? मलाई आँखाको पारेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाइ। जब गाजल किन्न सकिँदैन। मलाई दुई चुल्टी बाटेर फुल लाउन मन लाग्यो, टिपिदेऊ न साइला दाइ। सफाको रुखमाथि फल्छ, सालको माथि रुख हुन्छ, फुल हुन्छ, आँगनमा यति हुन्छ, यसो टिपेर यति लाउन सकिँदैन। साइला दाइकै मुख ताक्नुपर्ने। टिपिदेऊ न साइला दाइ, किनिदेऊ न साइला दाइ। बिचरा साइला दाइले कसरी किनिदिनु, जबकि सम्पत्ति चाहिँ सबै साइली भाउजूको नाममा हुन्छ। नपत्याए मन्त्रीहरूको सम्पत्ति विवरण हेर्नुहोस्। आमा नि त 3 रोपनीमा बनेको 3 तले घर, मूल्याङ्कन 3 करोड श्रीमतीको नाममा, फलानु विद्युतमा यति हजार किता सेयर श्रीमतीको नाममा, फलानु ब्याङ्कमा 13,000 रुपियाँ त्यो चाहिँ श्रीमानको नाममा। एकचोटि बसेर चिरिप्प पार्नु भयो। हेर्नु त, करोडपति श्रीमतीको हजारपति पति, 3 पति खेल्न मन लाग्यो भने पनि माग्नुपर्ने सापट्टि कस्तो दुर्गति। त्यति हुँदा पनि हाँसेकै छन् क्या केटाहरू। एकचोटि जोरदार ताली केटाहरूको लागि। र सँगसँगै हाम्रो दिदी आमा फुपूहरू, यो कपालले पनि यस्तो हैरान पारेको छ नि, यो कपाल मैले रहरले पाले होइन। एउटा फिल्म खेल्नु पर्यो भनेर नेपालकै पहिलो नायिका भुवनचन्द्र दिजूले बनाउनु भएको फिल्म साइनो भन्ने फिल्म छ, त्यो फिल्म खेल्नलाई, त्यो फिल्मको लागि यो कपाल पालेको, पाल्दा पाल्दा हटाएको हटाइ गर्नुपर्ने, छोड्यो भने घुमेर यता आउँछ हो, म त सधैँ छोटो पाल्ने मान्छे यस्तो पनि, तै पनि अब के गर्ने, पालिदिनु परेको छ, अर्काका लागि पालिदिएको कपाल। फेरि फिल्म पनि एउटा फिल्म खेलेको ओहिरो लाग्न आँट्यो, के भएको यस्तो? एउटा फिल्म खेलेको ज्योतिष सम्बन्धी फिल्म भनेर खेल्न गएको, फेरि फिल्म चाहिँ कस्तो हुँदो रहेछ भने डाक्टर सम्बन्धी फिल्म भनौँ भने डाक्टरको लप पर्दो रहेछ, कृषि सम्बन्धी फिल्म भनौँ भने किसानको लप पर्दो रहेछ, गोलभेडा टिप्दा टिप्दै। ज्योतिष सम्बन्धी फिल्म भनेको ज्योतिषको लप पर्दो रहेछ। शुभ लप भन्ने फिल्म त्यो चैत 15 आउँछ अरे, मौका मिल्यो भने हेर्नु होला, हल्का विज्ञापन पनि दिएको, मौका दिने पनि हो क्या। त्यही बापत अलिक धेरै पैसा पनि दिएछन् क्या तिनीहरूले, महोत्सवमा जाँदा भनिदिन्छ यसले भनेर, यहाँ खटाउने होइन नि त यसले। प्लेनको टिकट गरिदिनु नि तपाईँ, दिने तपाईँ होइन, तपाईँ पनि लिने म पनि लिने, के कुरा गरेँ दाइ मैले। उस्तै उस्तै ऋषि दाइलाई भन्नुपर्ने, ऋषि दाइले कुरा बुझिहाल्छ। एउटा कुरा चाहिँ दिदी आमा हजुरआमाहरू धेरै जसो जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, आफ्नै बलबुतामा 2/3 निल्याउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति जनक बुद्ध भ्रिकुटीका गाथा कति कति, सबैभन्दा माथि हाम्रा युवा साथी, खाडी देशको चर्को घाम पुरपुरोमा थाप्छन्, सुन बग्छ पानी बनेर, सुन बग्छ पानी बनेर। नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर, नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर। संसारका मानिसले आफ्नै जुन बनाइसके, जुनमै बस्ती बसाइसके, समुद्रको वार पार पक्की पुल धसाइसके, तिमी भने दुईनमा वार पार गर्छौ, नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर। नेपालका